नेपालको झन्डै 80% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न रहेको बताइन्छ। मुलुकको जनसङ्ख्याको यति ठूलो हिस्सा कृषि कार्यमा संलग्न रहे पनि मुलुकले कृषि क्षेत्रबाट अपेक्षित उपलब्धि लिन सकेको छैन। परम्परागत कृषि प्रणालीमा निर्भरता र कृषिमा आधुनिकीकरणको कमी लगायतका कारणले गर्दा कृषि क्षेत्रबाट राम्रो प्रतिफल लिन नसकिएको हो। कृषि क्षेत्रमा राम्रो सम्भावना भए पनि यसबाट अपेक्षाकृत उपलब्धि हासिल नहुनु र सेवा तथा औद्योगिक क्षेत्रमा न्यून अवसर सिर्जना हुँदा अहिले धेरै युवाहरू रोजगारीका लागि खाडी लगायतका मुलुकमा जाने क्रम बढेको छ। यस्तो अवस्थामा कृषि क्षेत्रमा आधुनिकीकरण गरी स्वदेशमै बढीभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने काम निकै चुनौतीपूर्ण छ। तर पनि शिखर अर्गनाइजेसन लिमिटेडले यो चुनौतीलाई आत्मसात गर्दै कृषिको क्षेत्रमा पनि आफ्नो संलग्नता जनाएको छ। यसका लागि शिखर अर्गनाइजेसन लिमिटेड अन्तर्गत प्रदेश नम्बर 5 मा रहेको बाँके जिल्लाको कोहलपुरमा शिवशिखर कृषि अनुसन्धान केन्द्र स्थापना गरिएको छ।
नेपाल एउटा एग्रिकल्चरको लागि राम्रो भविष्य भएको देश हो। कृषि प्रधान देश भएको कारणले आज हामी कृषिमा पनि आबद्ध छौँ र किसानहरूलाई आवश्यक पर्ने कुटो कोदालोदेखि लिएर ट्र्याक्टरसम्म अब सीमित मेसिनरी औजारहरू त किसानहरूलाई बेचियो, तर किसानहरूलाई सिकाउनु पर्ने कारणले फेरि एउटा त्यससँग आबद्ध भएको शिवशिखर कृषि अनुसन्धान केन्द्र भनेर खोलिएको छ, जुन बाँके जिल्लाको कोहलपुरमा पर्छ। त्यहाँ हाम्रो उद्देश्य चाहिँ खेतीपाती, किसानहरूले खेती मात्रै गरेर किसानहरू चाहिँ आत्मसम्पन्न हुन सक्दैनन् भन्ने सोचले चाहिँ किसानहरूलाई मल्टी काम गर्नुपर्ने बाख्रा फर्म हामीले नेपालकै सबैभन्दा ठुलो बाख्रा फर्म बनाउने एउटा लक्ष्यले शिवशिखर कृषि अनुसन्धान केन्द्रमा सिड प्रडक्सन, बाख्रा फर्म, त्यसपछि गएर उन्नत जातका कुखुराहरू जस्तो कालिज पनि हामीले त्यहाँ उत्पादन गर्न सुरुवात गरी पनि सकेका छौँ।
विभिन्न तथ्याङ्कहरूलाई हेर्दा अहिले मुलुकभित्र करोडौं मूल्यको मासुजन्य पदार्थ आयात भइरहेको छ। मासुको आयात दिनानुदिन बढ्दो अवस्थामा छ। यस्तो परिप्रेक्ष्यमा मुलुकभित्रै उन्नत जातको बाख्रा पालन गरेर त्यसको पाठापाठी कृषकलाई वितरण गरी मासुजन्य पदार्थको उत्पादन बढाउन सकिने शिवशिखर कृषि अनुसन्धान केन्द्रको सोच छ।
हाम्रो फर्मले मात्रै अब मन्थली 100 करोडको जुन आयात भइरहेछ मासुहरू, एउटा हाम्रो फर्मले मात्रै त्यो आयातलाई रोक्न सक्ने चाहिँ सम्भावना छैन। 10% 20% रोक्न सकेर। तर हाम्रो उद्देश्य चाहिँ मासु बेच्नको लागि फर्म खोलिएको होइन। हाम्रो मेन टार्गेट चाहिँ हामीले उत्पादन गरेका बाख्राका बच्चाहरू हामी अहिले राप्ती अञ्चल, भेरी अञ्चल र सेती महाकाली अञ्चलमा साना साना किसानहरूलाई हामी ती बाख्राका पाठा पाठीहरू चाहिँ एउटा सहुलियत हिसाबले चाहिँ उनीहरूलाई फाइनेन्स गरेर पनि दिन्छौँ, जसमा उहाँहरूले खोर बनाउनलाई फाइनेन्स चाहिन्छ भने हामीहरू उहाँलाई चाहिँ एउटा हामीसँग शिवशिखर कृषि सहकारी संस्था छ, त्योबाट हामीले उहाँहरूलाई फाइनेन्स पनि गर्छौँ। र हामी चाहन्छौँ कि कम्तीमा हामीले 5-10 हजार घरलाई बाख्रा पाल्ने चाहिँ एउटा व्यावसायिक हिसाबले चाहिँ चलन चल्तीमा ल्याउने एउटा हाम्रो कोसिस हो। र भोलि 5-10 हजारबाट बढ्दै गइसकेपछि अबको 5-10 वर्षभित्रमा जति आज खसी बोकाहरू आयात भएछ, मलाई लाग्छ हामीले जुन सुरुवात गरेका छौँ अबको 5-10 वर्षभित्र चाहिँ यो आयात चाहिँ बन्द हुन्छ। नेपाललाई चाहिने मासु चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने एउटा लक्ष्यका साथ हामी लागेका छौँ र त्यसमा हामी 5-10 हजार अरू बाख्रा फर्म र खेती गर्ने किसानहरूलाई चाहिँ खेती सँगसँगै तपाईलाई आय स्रोतको अर्को एउटा बाटो हो, त्यो चाहिँ बाख्रा फार्म। त्यसको लागि पाठीहरू, बोकाहरू हामी उपलब्ध गर्छौँ।
त्यही सोचलाई यथार्थमा बदल्ने उद्देश्यले अहिले यो अनुसन्धान केन्द्रमा लोकल, तोतापारी, सिरोही, बारबरी र जमुनापारी गरी 5 प्रजातिका उन्नत बोका र बाख्राहरू पाल्न थालिएको छ। यी जातका बाख्रा छोटो अवधिमै राम्रोसँग फस्टाउने हुँदा मासुका लागि निकै राम्रो मानिन्छ।
बाख्रामा चाहिँ हामीले नेपाली प्रजातिमा लोकल बाख्रा नै भन्ने गरिन्छ, जुन बाख्राको चाहिँ प्रजाति नै तोकिएको छैन। अनि दोस्रो चाहिँ हामीले भारतको राजस्थानबाट दुई प्रजातिको बाख्राहरू ल्यायौँ, एउटा तोतापारी भन्ने प्रजातिको बाख्रा ल्यायौँ र दोस्रो चाहिँ सिरोही भन्ने प्रजातिको बाख्रा ल्यायौँ। गरेर कुल चाहिँ हामीसँग लोकलमा पनि जमुनापारी भन्ने छ एउटा, एउटा बारबरी भन्ने छ, त्यसै गरी अर्को तोतापारी र सिरोही गरेर 4 किसिमका बाख्राहरू प्लस लोकल गर्दा 5 किसिमका बाख्राहरू हामीले अहिले अनुसन्धान गरिरहेका छौँ।
आगामी 5 वर्षमा 5000 बाख्रा तयार गर्ने उद्देश्य राखिएको छ।
हाम्रो संस्थाले लिएको उद्देश्य अनुरूप अहिले हाललाई चाहिँ संस्थाले 5 वर्षमा 5000 बाख्राको सङ्ख्यामा बाख्रालाई पुर्याउने भन्ने उद्देश्य लिएको हुँदाखेरि अहिले चाहिँ हामीले प्रजननलाई नै सबैभन्दा बढी ध्यान दिएको छौँ। तर उत्पादन हुँदै जाँदा पछि बोकाको ब्रिडको मात्रामा बोकाको मात्रा चाहिँ बढी हुने भयो भने त्यसलाई मासुको रूपमा पनि हामीले अगाडि बढाउनेछौँ। त्यसै गरी मुख्य संस्थाको उद्देश्य भनेको यी बाख्राहरू चाहिँ कसरी पालन गरिन्छ र सामान्य किसानहरूलाई चाहिँ बाख्रा पालन कसरी गर्न सकिन्छ र बाख्रा पालन गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्, ती कुराहरूलाई पनि एउटा हामीले चाहिँ यस बाख्रा पालन केन्द्रबाट चाहिँ एउटा सामान्य किसिमको तालिम दिएर उनीहरूलाई पनि बाख्रा पालनमा अभिमुखीकरण गर्ने भन्ने हाम्रो संस्थाको योजना लक्ष्य हो। त्यसअनुसार नै हामीले पनि अहिलेसम्म अगाडि बढाइरहेका छौँ।
शिवशिखर कृषि अनुसन्धान केन्द्रमा उन्नत जातको बाख्रा मात्रै नभएर माछा, खरायो र कडकनाथ नामक कुखुरा पालन गरिएको छ। यो अनुसन्धान केन्द्रमा चाँडै नै मासुका लागि अस्ट्रिच र कालिज लगायतका पंक्षी समेत पाल्ने योजना बनाइएको छ।
कालिजको पनि व्यावसायिक खेती गर्न सकिन्छ भन्ने कुरा जुन सुन्नमा आएको छ त्यसलाई पनि हामीले प्रक्रियामा लगेछौँ। त्यसै गरी अस्ट्रिच पनि अहिले त नेपालमा राम्रो नै अस्ट्रिचको मासुको जुन उयो छ प्रचलन बिस्तारै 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 डिमान्ड पनि बढ्दै गइरहेछ। त्यही कारणले गर्दाखेरि अब आगामी दिनमा अस्ट्रिचलाई पनि हामीले व्यावसायिक रूपमा नै अगाडि बढाउने, त्यस्तै टर्कीलाई पनि व्यावसायिक रूपमा नै अगाडि बढाउने र कालिजलाई पनि व्यावसायिक रूपमा नै अगाडि लाने भन्ने संस्थाले लिएको लक्ष्य छ। त्यो अनुरूप नै हामीले बिस्तारै निर्माणको क्रममा हामी गइरहेका छौँ र सायद लाग्छ मलाई यो 1 देखि 1.5 महिनाभित्रमा हामी कालिज र अस्ट्रिच चाहिँ हामी यो अनुसन्धान केन्द्रमा निकट भविष्यमै ल्याउँदैछौँ।
यहाँ पालिएको
नेपालमै भर्खरै मात्र भित्रिएको कडकनाथ भन्ने जातको कुखुरालाई चाहिँ हामीले ल्याएका छौँ, जुन चाहिँ अहिले पनि धेरै उयसहरूमा हेर्दा मानवीय जीवनमा चाहिँ स्वास्थ्यप्रति चाहिँ एकदमै राम्रो मानिएको छ, जसको मासुलाई चाहिँ स्वास्थ्य हिसाबले पनि ब्लड प्रेसर, सुगर, महिला प्रजननमा भएको समस्याहरूलाई चाहिँ यस्तो यो प्रजातिको कुखुराको मासु बढी प्रयोग गर्नाले त्यो सबै समस्याहरू हराएर जान्छ भन्ने कुरा चाहिँ रिसर्चबाट पत्ता लागेको छ। त्यही कुरालाई लिएर नै हामीले यसलाई वृद्धि गर्दैछौँ।
करिब 23 बिघा क्षेत्रफलमा फैलिएको शिवशिखर कृषि अनुसन्धान केन्द्रले व्यावसायिक लाभ मात्रै हेरेको छैन।
कृषि कार्यमा संलग्न आम नागरिकको आम्दानीमा वृद्धि गर्न सघाउने उद्देश्यले विभिन्न किसिमका अनुसन्धान र आधुनिक कृषि प्रणालीका लागि पनि सहयोग गर्नेछ। यो अनुसन्धान केन्द्रलाई मुलुककै एउटा अत्याधुनिक कृषि फार्मका रूपमा विकास गरी कृषिमा रुचि राख्नेहरूका लागि एउटा उत्कृष्ट गन्तव्य स्थलका रूपमा विकास गर्ने योजना बनाइएको छ। यसले कृषि कार्यमा आश्रित भएर पनि गरिबी र अभावमा रहेका नागरिकको जीविकोपार्जनमा सघाउने विश्वास गरिएको छ।
5 इयर्समा मेरो टार्गेट हो अनुसन्धान केन्द्रलाई एउटा कृषि शिवशिखर अनुसन्धान केन्द्रलाई एउटा नेपालको एउटा नमुनाको हिसाबले चाहिँ बनाउने एउटा लक्ष्य हो। अब हामी नेपालीहरूमा मेन प्रब्लम चाहिँ बाख्रा फर्म, कृषि उत्पादन फर्ममा चाहिँ प्रब्लम देखेको मैले स्पेसली चाहिँ काम गर्नुभन्दा अगाडि मान्छेहरू अनुदानको पछाडि लाग्ने रहेछन्। तर अनुदानको पछाडि लाग्दाखेरि आफूले गरेको जुन लक्ष्य छ, काम छ, त्यो कहिले पनि एउटा सही बाटोमा र सही ट्र्याकमा लान सकिन्न। मेरो फर्ममा पनि धेरै एनजिओ आइएनजिओहरूका दुनियाँदारी नेपालमा भएका जुन अनुदान सेक्टरका एउटा पार्टहरू छ, उहाँहरू भिजिट गर्न आउनुहुन्छ। तर मैले आज पनि भनेको छु उहाँहरूलाई गेट नखोल्नुहोस्, किन हामीलाई अनुदान चाहिएको छैन, अनुदानको आवश्यकता पनि छैन। हामी खुद मेहनत गरेर एउटा यस शिवशिखर अनुसन्धान केन्द्रलाई नेपालको एउटा नमुना केन्द्र, भोलिको दिनमा गएर एउटा हाम्रो शिवशिखर अनुसन्धान केन्द्रलाई चाहिँ मान्छे भिजिट गर्न आउँदा पनि कम्तीमा 2-3 घन्टा मेरो फर्मभित्र उसले बिताउन सकोस् र उसले हाम्रो फर्म हेरेर गइसकेपछि उसले पनि केही गर्नुपर्छ भन्ने चाहिँ उसँग 2 कट्ठा 4 कट्ठाबाट उसले सुरुवात गरोस्।
शिखर अर्गनाइजेसन लिमिटेड छोटो अवधिमै एफएमसिजी सामग्री उत्पादनका हिसाबले मुलुककै अग्रणी कम्पनीका रूपमा स्थापित भएको छ। यो कम्पनीले चामल, दाल, चिनी, चिउरा, तेल, चियापत्ती, गेडागुडी लगायतका खाद्य सामग्री उत्पादन गरिरहेको छ। शिखर अर्गनाइजेसनले अत्याधुनिक प्लान्ट मार्फत चकलेट, मैदा, दाल, शिखर ब्रान्डको पानी तान्ने पम्प समेत उत्पादन गर्दै आइरहेको छ। यो कम्पनीले उद्योग नै स्थापना गरेर व्यापार मात्रै गरेको छैन, स्थानीय स्तरमा हजारौंलाई रोजगारी पनि सिर्जना गरेको छ। कृषकलाई आधुनिक तरिकाले कृषि कार्य गर्न सघाउने उद्देश्यले शिखर अर्गनाइजेसनले नयाँ प्रविधिको कृषि औजारहरू जस्तै ट्र्याक्टर, स्प्रे ट्याङ्क, पहाडका लागि हाते ट्र्याक्टर, पानी तान्ने पम्प, घरयासी र कृषिका लागि उपयोगी चाप कटर र उन्नत जातको बिउ बिजनको समेत बिक्री वितरण गर्ने गरेको छ। जनसङ्ख्याको ठूलो हिस्सा कृषि कार्यमा संलग्न रहेको नेपाल जस्तो मुलुकमा कृषि क्षेत्रको विकासबाट मात्रै समृद्धि र समुन्नति सम्भव छ। शिवशिखर कृषि अनुसन्धान केन्द्र व्यावसायिक लाभभन्दा पनि माथि उठेर सामूहिक हित र राष्ट्रको समुन्नतिका लागि कटिबद्ध छ। त्यसैले निजी क्षेत्रबाट भएका यस्ता प्रयासलाई सरकारी निकायबाट पनि उत्तिकै प्रोत्साहन र सहयोगको खाँचो छ।